वाक्यको अन्तमा सेउ सिधा बसिदा सिधा लकाइ उल्कायो सल्लाह सुझावका कुरा हुनुपर्छ। नमस्ते, 안녕하십니까। ल आज फेरि म सेट 10 लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ? युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, फेसबुक पेज फलो गर्नु होला र इपिएस सम्बन्धी जानकारीको लागि दिया एजुकेसन सेन्टर किर्तिपुर काठमाडौँमा भिजिट गर्न नबिर्सिनु होला भन्दै सुरु गरौँ है। ठाउँ थानामै खानगे इन्धन खसुन मुवासिमनिका भनेको छ। तलको शब्दको सम्बन्ध भएको कुरा मुवासिमनिका के हो? ल नै नाइलोन भनेको छ, नाइलोन कपडा भइहाल्यो। आखरिल भन्छ, आखरिल भनेको के हो त भन्दा यो उन टाइप्सकै हो, तर यो चाहिँ म्यानमेड हो, कृत्रिम बनाएको कपडा हो, उनको जस्तै कपडाहरू हुन्छ यो पनि। र त्यसै गरी फुल्ली एसुथ भनेको छ पोलिस्टर, पोलिस्टर भनेको है। अब यहाँनिर छन्याल समय भनेको छ, छन्याल भनेको प्राकृतिक, प्राकृतिक फाइबर भन्छ। फाइबर भनेको के हो त? कपडा भनेको है, फाइबर। त्यसै गरी वन्दाङी सेकाल भनेको छ कपडाको कलर, कपडाको कलर भन्छ है यसलाई। अनि त्यसै गरी हाप्सङ समय भनेको छ कृत्रिम, कृत्रिम फाइबर, फाइबर। र यतापट्टि छ फुल्याङ्गे वनिन भनेको छ बिग्रिनुको कारण, बिग्रिनुको कारण भनेर दिएको छ है। अब यहाँनिर हामीलाई दियो नाइलोन भन्ने दियो, आक्रिल भन्ने दियो, फुल्ली एसुथु भनेको छ, फुल्ली एसुथ भनेको पोलिस्टर भनेको छ। अब यो छन्यन प्राकृतिक होइन, के हो त? हाप्सङ समयो छङ्दाबन साम्बन इम्मिदा, यसरी चाहिँ मिलाउनु पर्यो। त्यसपछि अर्कोमा हेरौँ, खानके इन्धनमै छ पिसिबाङ भनेको छ, फिसिबाङ, पिसिबाङ भनेको छ नाच छामुल छाल्सु इन्धन खोसिए दिउँसो सुत्न सक्ने ठाउँ हो। अब पिसिबाङमा दिउँसो सुत्न सक्ने ठाउँ हो भनेको छ। नोरेरुल फुरुल सु इन्धन खोसिए गीत गाउन सक्ने ठाउँ हो। अब हेर्ने त्यसै गरी थाकुरुल छिल सु इन्धन खोसिए थाक्कु टेबल टेनिस खेल्ने ठाउँ हो है। त्यसै गरी खेमुल हाल सु इन्धन खोसिए गेम खेल्न सक्ने ठाउँ हो। छङदाबुन साबन इम्मिदा। अब पिसिबान भन्दा छामुल सुन्ने भनेको युगेसिल, नोरे भनेको छ नोरेबाङ, थाक्कु भनेको छ अब यो थाक्कुजाङ भइहाल्यो, थाक्कु खेल्न भनेको त थाक्कुजाङमा खेल्न सक्ने हो। के भइहाल्यो त आन्सर? छङदाबुन साबन इम्मिदा। त्यसपछि हेरौँ सामेस साबन। ल हेरौँ, थामजुङ मिचुल छिन पुगुने मात्नल मुन्जाङुल खुरुसिप्सियो। खाली ठाउँमा के अरे सरी मिचुल भनेको अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ। अब यहाँनिर हेरौँ अन्डरलाइन गरिएको भाग खिसुक्साए सालनिका है, सालनिका फेनेयो होस्टेलमा बसेकाले सहज छ। अब यो र फाच्चिमायो न बसबाट सुरु भयो भने र के हुनु पर्यो? हट्नु पर्यो। हुनुपर्ने के थियो? सानिका हुनु पर्थ्यो, सालनिका भयो, मिलेन। साङ्जागा मुग उनिका छैसिम हासेयो। अब मुग उनिका हुनु पर्थ्यो, मुग उनिका हुनु पर्थ्यो, मुग बुनिका भयो, त्यही भएर यो मिलेन है। र उमागल थुरुनिका हुनुपर्ने थुदुनिका भयो है। यहाँनिर हेरौँ किन मिलेन त? थुरुनिका हुनुपर्ने थुदुनिका भयो, त्यही भएर पनि मिलेन। र छेजुदोगा युम्याङ हानिका भनेको छ, छेजुदो प्रसिद्ध भएकाले युम्याङ हादामा निका उनिका भयो, खापोस्यो गई हेर्नुहोस् छङदाबुन सावन इम्निदा। ल यसरी एकदम ध्यान दिने मजाले, सजिलो छ, गाह्रो छैन। फेरि अर्को क्वेसन हेरौँ मिचुलकै। सेचुरुल इब्गो नेक थाइरुल छामगासयो। अब नेक थाइरुल सेचुरुल इब्गो नेक थाइरुल छामगासयो, छामगुदा हुँदैन, नेक थाइरुल त के हुनु पर्यो? मेदा, मेदा हुनु पर्यो। मेसयो भएको भए मिल्थ्यो है, अब मिलेन। छागबोगी फुल फ्यान हेस्स काम गर्ने पोसाक असहज भएर छिफरुल हेस्सयो, छिफरुल हेस्सयो। अब काम गर्ने पोसाक चाहिँ असहज भएर छिफरुल हेस्सयो हुँदैन कि छिफरुल नेरेसयो, चेन खोले भन्न चाहिँ मिल्यो, यो पनि मिलेन है, एक पनि मिलेन, दुई पनि मिलेन। छिल्गन हान हुए काममा गएपछि युनिफर्महरू नेरेसयो, युनिफर्महरू नेरेसयो, रो रो आयो नेरेसयो भन्ने भएन, के हुन्छ त? खारा इवसयो।
परिवर्तन गरेर लगाए भन्नु मिल्यो नि त, भनेपछि यो पनि मिलेन। 4 नम्बर हेरौँ। नाल्सीगा थवस छागबोक थान्सुरिल फुरसयो। मौसम गर्मी भएर काम गर्ने पोसाकको टाँक खोले। छङ्दाबुन साबन इम्निदा। थान्चुमा दुईटा वर्ड याद गर्ने, एउटा छम्कुदा अर्को फुल्दा, र कहिलेकाहीँ छेउदा भन्ने वर्ड पनि लाग्छ, टाँक लगाउनु। यसरी चाहिँ ध्यान दिने, छङ्दाबुन साबन इम्निदा। आशा छ अहिले मिछुल कसैको पनि प्राय बिग्रेको छैन होला। क्वेसन नम्बर 5, थाउम खुरेपु एथेयान सालमेङ्गरो खाजाङ आलमाजुन गसुल खुरिसिप्सियो। सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ है। एरुम्ते छोहानुन हेङदोङ भनेको छ, गर्मीयाममा मन पराउने क्रियाकलाप। अब गर्मी हेरुम्ते छोहानुन हेङदोङ भनेको छ, गर्मीयाममा मन पराउने क्रियाकलापहरू दिएको छ। हेरौँ यहाँनिर सुयङ भनेको छ, सुयङको अर्थ पौडी, पौडी कतिले 61%। याग्याङ, या भनेको राति है, या भनेको के हो त राति। ख्याङ्जी भने दृश्य, ख्याङ्जी भनेको के हो त दृश्य। अब यो दृश्य है, यो दृश्य, अब रातिको दृश्य हेर्न जाने मान्छे कति पर्सेन्ट? 20%। अनि त्यसै गरी वेसिक बाहिर खाना खान जाने मान्छे कति? 9%। एहेङ, एहेङ भनेको भ्रमण जाने मान्छे कति? 8%। जसलाई नल्ल खादा पनि भनिन्छ, घुम्न जानु ल नै। अब याग्याङुल हागो सिफानुन बुन्दुरी रातिको दृश्य अवलोकन गर्न चाहने मान्छेहरू वैशिक उइ दुफेगा छक्सुम्निदा भनेको छ। वैशिक, वैशिक भनेको बाहिर खाना खान जाने मान्छेको 2 गुणा भन्दा कम छ, 2 गुणा भन्दा कम छ भनेको कस्तो हो त भन्दा जस्तै वैशिक 9% भयो, यसको 9% 2 गुणा गर्दाखेरि इन्टु गर्ने, फेको मतलब गुणा हो। अब 9 दुना 18% हुनु पर्यो, 18% भन्दा कम छ भनेपछि मिल्यो, बढी छ भनेपछि मिलेन। अब हेरौँ हामी यतापट्टि याग्याङ छ, याग्याङ चाहिँ 20% छ, वैशिक चाहिँ 9% छ, 9 दुना 18%, 2 गुणा भन्दा कम छ भनेको 18 भन्दा कम हुनु पर्यो। 17, 16, 15, 14 भएको भए मिल्थ्यो, कति छ त 20 छ, मिलेन। यसरी चाहिँ ध्यान दिने। त्यसपछि हेरौँ सुयङुल हागो सिप्प हानुन, सुयङ पौडी खेल्न चाहने बुन्दुरी भनेको मान्छेहरू छलबान खाक्का सुन्निदा भनेको छ, 50% को नजिक छ। अब खाक्का छलबान भनेको आधा हो, 50% भनेको छलबान भनेको, छलबान भनेको 50% हो, 50% को नजिक भनेको कति हो त? कि 49 हुनु पर्यो, कि 48 हुनु पर्यो, कि 52 हुनु पर्यो, कि 51 हुनु पर्यो नजिक भनेको। अब यहाँ 61 भने नजिक हो त? होइन, धेरै बढी छ, त्यसकारण यो पनि मिलेन। ध्यान दिनु होला है, यो पनि मिल्दैन। एरुम्ते नल्ल खागो सिप्पानुन बुन्दुरी गर्मीयाममा घुम्न जान चाहने मान्छेहरू छैल मानसुमिदा सबैभन्दा बढी छ। घुम्न जाने मान्छे भनेपछि भ्रमण गर्ने मान्छे हो, भ्रमण गर्ने मान्छे सबैभन्दा बढी होइन कि सबैभन्दा कम छ। छक सुम्निदा भएको भए मिल्थ्यो, मान सुम्निदा भने त्यही भएर मिलेन। यो पनि तिनटै मिलेन भने चौथो त आफै मिल्छ। यहाँ ध्यान दिउँ, अब मिलेको मिलेन हेरौँ। एहेङ्वा वेसिगुल हागो सिप्पानुन बुन्दुरी भनेको छ, एहेम भ्रमण गर्ने र बाहिर खाना खान जाने मान्छेको छाई भनेको फरक, अन्तर, अन्तर, अन्तर फेल्लो अप्सुमिदा खासै छैन, खासै फरक छैन भनेको धेरै फरक छैन भन्नु खोजेको हो, अलि थोरै थोरै फरक छ भनेको हो। फेल्लोको मतलब खासै छैन, थोरै छ, धेरै छैन भन्नु खोजेको हो। त्यसकारण आन्सर के भयो त? 4 नम्बर भइहाल्यो। यो 9% छ, यो 8% छ, खासै फरक छैन, एउटाको भनेको खासै हुँदैन है। त्यसरी चाहिँ ध्यान दिनु होला। यसरी क्वेसन आउँछ इक्जाममा, जेट्टो यस्तै यस्तै क्वेसनहरू आउँछ है। यो ग्राफहरूको ध्यान दिने, ग्राफहरू स्तम्भहरूको क्वेसन यस्तै आउँछ, अलि झुक्किदिन्छ, गाह्रो चाहिँ छैन। छङ्दाबुन साबनिम्दा। क्वेसन नम्बर 6 देखि 9 मा हेरौँ। थाउन खुरिमुल फोको हाल माजन कसुल खुरिसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब चित्र आयो है। माइको इम्निदा स्पिकर हो, यो स्पिकर हो त होइन। मोनिटर इम्निदा मोनिटर भनेको है, मोनिटर यो पनि होइन, मोनिटर कम्प्युटर मोनिटर भनेको हो। अनि रिमोट खन इम्निदा रिमोट हो, आन्सर रिमोट भइहाल्यो। स्मार्टफोन इम्निदा स्मार्टफोन भनेको स्मार्टफोन मोबाइल फोन भनेको हो, हो त यो होइन। छङ्दाबुन साम्बन इम्निदा यी कुराहरू बिगार्नु भएन। क्वेसन नम्बर 7 ल। फाबुल मक्को इस्मिदा भात खाइरहेको छ। ल नै, फाबुल मक्को इस्मिदा भात खाइरहेको छ। चिम्जिरुल हागो इस्मिदा, चिम्जिल भनेको सेका पोका गर्नु, सेका पोका गर्नु भनेको है, सेक्नु भनेको क्या, सेक्नु भनौँ न ल, सेक्नु, सेकिरहेको छ भनेको है, चिम्जिल गर्नु, बाफ लिनु।
बाफ भएको कोठामा सेकापोखा गर्नुलाई चिम्जिरादा भन्छ। यागुल पुरीको इस्मिदा औषधि छरिरहेको छ कि यागुल मक्को इस्मिदा औषधि खाइरहेको छ। छङ्दाबन साबुन। अब छरिरहेको भने त पुरिदा हुनु पर्यो, त्यो छरिरहेको चित्र होइन, यो के गरिरहेको त खाइरहेको चित्र हो। 8 नम्बर हेरौँ, छेगुल इल्गयो किताब पढ्छु। अब यहाँ किताब पढ्ने कुरै छैन। यङवारुल पायो फिल्म हेर्ने पनि छैन। छिङ्गुरुल मान्न साथी भेट्दैछ, हाय गरिरहेछ भनेको मतलब के हो त साथी भेटिरहेछ। उम्सिगुल मान्दो पनि होइन। चङ्दाबुन साम्बनिमिदा। क्वेसन नम्बर 9 मा हेरौँ, यायङुल हाम्यान आन्थमिदा। यायङ भनेको छ क्याम्पिङ, क्याम्पिङ गर्यो भने हुँदैन। क्याम्पिङ भनेको राति त्यहीँ बस्ने गरी क्याम्प टेन्टहरू लाएर थेन्थु भन्छ नि, हो थेन्थु, थेन्थु भनेको के हो त टेन्ट भनेको। क्याम्पिङ गर्यो भने हुँदैन भनेको चाहिँ। अब यो चित्र क्याम्पिङकै हो, क्याम्पिङ गर्यो भने हुँदैन, आन्सर यो भइहाल्यो। साने ओल्लाखा मेनान्तै हो। अब सानको लागि त पहाडको चित्र हुन्छ, यस्तो पहाडको चित्र दिएको हुन्छ अनि टक्क गोलोमा आउँछ, पहाडलाई टक्क काटिदिएको हुन्छ, हो त्यस्तो आयो भने के हुन्छ त साने ओल्लाखा मेनान्दै हो। छुसारो लाम्मे नान्दै हो भनेको अब गाडी पार्किङ गरेको कुरा हुनु पर्यो। र छिसारो लाम्मे नान्दै हो, छुइसा आधा भनेको खाना, खाना पकायो भने हुँदैन भनेको अब यहाँ खाना पकाउने कुरा केही पनि छैन। छङ्दाबन इल्बन इमिदा इरखे सलमङ्गे थियो। ल थाम सलमङ्गे आलमा नहोइरिल खोरो सिप्सियो। ल हेरौँ क्वेसन नम्बर 10 मा हेरौँ। अहुय आयो। अब छुर्यो, छुर्यो भनेको पेय पदार्थ, मदिरा, मदिरा भनेको क्या मदिरा, रक्सी बियरहरू भनेको। सुनेक भनेको नास्ता खाजा, अब सुनेक स्नेक्सहरू ख्वाजाहरू भनेको है। थुङ आदि। फान्मेयोङ भनेको बिक्री गर्ने को लागि। मूलफुमी फोगवान थोइन भनेको छ सामानहरू भण्डारण गरिएको। खेक्सिरे भनेको गेस्ट रुमको, खेक्सिल भनेको के हो त गेस्ट रुम, गेस्ट रुमको भनेको है। छागुन भनेको सानो, नेङजाङको तोनुन फ्रिज अथवा खगद्दुरी ती सामानहरू। छिल्याङ थोइन भनेको प्रदर्शन गर्नु भनेको रिलिज गर्नु देखाउन भनेको है। छिन्याङ थोइन भनेको प्रदर्शन गराउन भनेको है। सनबान इयो भनेको प्रदर्शन गराउन अथवा बेच्नको लागि राखिएको सनबान इयो भनेको छ। सनबान भनेको के हो त र्याक हो भनेको चाहिँ। सनबान भनेको र्याक भनेपछि के भइहाल्यो त अब यो यसको आन्सर भयो डिएनडी खादु हो त। अब डिएनडी कार्ड भने त don't no के अरे do not disturb भनेको डिस्टर्ब नगर्नुहोस्, सफा गर्न पनि नआउनुहोस्, कुनै अर्डर लिन पनि नआउनुहोस्, डिस्टर्ब नगर्नुहोस् भनेर फिलअप गर्ने कार्डलाई भने हो डिएनडी खादु। मेइदु फोगोसा, अब मेइदु फोगोसा भन्नुको अर्थ के हो त भन्दा जस्तै खेक्सिलमा गेस्ट रुममा के के चिजहरू चाहिनेछ त्यो चिजहरू लेखेर रिपोर्ट गर्ने पत्र हो फोगोसा भनेको रिपोर्ट गर्ने हो। यसलाई चाहिँ भन्छ मेइदु फोगोसा। यसमा अब सुगन चाहियो भने, तन्ना चाहियो भने ती सामानहरू जे चाहिनेछ तपाईँहरूलाई त्यो सामानको नाम लेखेर रिपोर्ट गर्ने पत्र हो मेइदु फोगोसा। खेक्सिल मिनिबा, अब सानो फ्रिज भन्ने बित्तिकै आन्सर आइसक्यो, अरू केही नजाने तपाईँहरूलाई छागुन नेङजाङ्गो र खेक्सिल भन्ने वर्ड जाने भने आन्सर आयो, मिनिबार भन्छ यो। र मेकअप खादु, मेकअप खादु भनेको मेकअप भनेको सरसफाइ, सरसफाइको लागि अनुरोध गर्ने कार्ड हो यो चाहिँ। यो चाहिँ छङ्सोको लागि के गर्ने हो त छङ्सोको लागि यो छङ गर्ने, यो छङ, यो छङ भनेको के हो त अनुरोध। ल नै शङ्खो यो सरसफाइको लागि अनुरोध गर्ने कार्ड हो। सरसफाइ गर्नको लागि अनुरोध गर्ने कार्डलाई चाहिँ के भन्छ त मेकअप खादु भन्छ। छङदाबुन ए साम्बन इम्निदा। यी सारामुन अधियस इरुल हागु इस्मिका, यो मान्छे कहाँ काम गरिरहेको छ भनेपछि ठेगाना चाहियो, काम गर्ने ठाउँ चाहियो। छिगोन छुरिपजुङ भनेको छ कर्मचारीको प्रवेश कार्ड भनेको है, प्रवेश गर्दाखेरि जो देखाउँछ कार्ड त्यसलाई भन्छ छुरिपजुङ प्रवेश कार्ड। शोषक भनेको विभाग, विभाग शोषक भनेको के हो त विभाग, ल नै विभाग। खेङ्गी खोङन, यो खेङ्गी खोङनमा राष्ट्रिय पार्क भन्ने खोङप सरी उद्योग भनेको है, अब उद्योगको नाम हो खेङ्गी खोङप भन्ने उद्योग भयो। सलम्याङ के अरे सरी सलम्याङ होइन सङम्याङ, सङम्याङ भनेको खिममिनगु नाम भयो। र छिगुप भनेको छ पेसा चाहिँ के हो त यसको छिगुप सावन कर्मचारी। र आनसान खोङप छिगुमा चाहिँ यो बस्छ, काम गर्छ। अब यहाँनिर हामीलाई सोधेको छ अधिएस इरुल हागो इस्मिदा कहाँ काम गर्दैछ भनेको छ। छुरिपजुङ इम्निदा भनेको छुरिपजुङ भनेको प्रवेश कार्ड भयो, मिलेन। ठेङ्गी खोङममा काम गर्छ, मिलिहाल्यो। र खिमिनुको भनेको यसको नाम हो र साउन भने यसको पद हो, छिगु पद भनेकै। अब भनेपछि के भयो त 정답은 2번입니다. ल, नर्मल्ली धेरै जसो इक्जाममा यस्ता क्वेसनहरू आउँछन्, साधारण छ तर ध्यान दिनुपर्छ। 12 देखि 17 मा हेरौँ। फिनखाने, फिनखाने थुरेखाल खाजाङ आलमाजुन गसुल खोरोसिप्स्यो, मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ। छिर्यो फप भनेको छ, छिर्यो फप उपचार गर्ने तरिका। फान्चाङ्गो इम्निदा, फान्चाङ्गो भनेको त ब्यान्डेज भइहाल्यो। यागुल पुरिम्दा औषधि छर्किनु। छाङ्गुल फोदा, अब यो छिर्यो उपचारको भएन, यो सामान किन्ने भयो। सिक सल्सारुल हादा भनेको सल्सा, सल्सा हादा भनेको त लक्षण भइहाल्यो, पाखाला लाग्नु भन्ने भयो, त्यो पनि मिलेन। अब के भइहाल्यो त भन्दा फान्चाङ्गो भनेको नाम भयो, यागुल पुरिदा भनेको के हो त यसको तरिका भयो। त्यही भएर आन्सर के भयो? 2 नम्बर भयो। छिर्यो फप भने तरिका, उपचार गर्ने तरिकामा के हो त यागुल पुरिदा, औषधि छर्केर पनि के गरिन्छ त उपचार गरिन्छ, बेटाडिनहरू लगाउँदा हो। आन्सर कति भयो? 2 नम्बर। त्यसपछि हेरौँ क्वेसन नम्बर 13। सलम्यान्स भने काट्दै, काट्दै गर्दा, सल्लागा भनेको नि काट्दाखेरि, काट्दाखेरि, यहाँ पनि म्यान्छ है, टुक्रा पार्दै भन्ने, यो चाहिँ टुक्रा पार्दै, र यहाँ पनि के भयो त टुक्रा पार्दाखेरि, टुक्रा पार्दाखेरि। अब यो कुन्दा भने म्यान्छ म्यान्छ र दागाको फिग्यो क्वेसन छ, ध्यान दिने। छिबेस योरिरुल हेसुमिदा घरमै खाना पकाए, ओइरुल काँक्रा डट सुनुल थाचे सयो, के भयो त हात काटियो। एन्गोरुल फार्गो मलम दलेर फेन्दुरुल फुच्चे सुनिदा, फेन्दु भनेको ब्यान्डेज, ब्यान्डेज के गरे त टाँसे, फेन्दुरुल फुच्चिदा भनेपछि अब यहाँनिर हेरौँ, सलम्यान्स भनेको काट्दै गर्दा, सल्लागा भने पनि के हो काट्दाखेरि। अब यो नेगेटिभ काम भएको छ, म्यान्सो म्यान्सले दुईवटा काम सँगसँगै गर्ने हो, नेगेटिभमा प्राय म्यान्सो म्यान्सो प्रयोग गरिँदैन, त्यसकारण के भयो त यहाँनिर आन्सर सल्दागा। अब तरकारी फलफुल काट्ने कुरामा सल्दा लाग्छ, तारहरू काट्ने, चुरोटहरू त्याग्ने है, त्यस्तो कुरामा कुन्था लाग्छ। ध्यान दिने, कुन्था पनि काट्नु नै हो, टुक्रा पार्नु भनेको हो। अब यो तारहरू टुक्रा पार्ने, अरू चिजहरू काट्ने, जस्तै चुरोट रक्सीको लतहरू छ त्यो त्याग गर्ने कुरामा चाहिँ कुन्था लाग्छ है। अनि साग तरकारीहरू काट्नुमा सल्दा लाग्छ। नेगेटिभ कुरा छ, हात काटियो भनेको छ, त्यसकारण के भइहाल्यो सल्दागा। यसरी चाहिँ ध्यान दिने। राम्यानुल छङ्गेजिन सिगान माङखुम भनेको छ, चाउचाउ चाहिँ तोकिएको, सिगान माङखुम समय जतिमा कुरिनुन गसी उमाल्ने कुरा। अब जहिले पनि चाउचाउ उमाल्नुलाई, चाउचाउ पकाउनुलाई कुरिदा, कुरिनुन गसी डट डट छुइया हाम्निदा महत्त्वपूर्ण हुन्छ। नमो पाल्ली फुरुल कुगना छिटो, धेरै छिटो, फुरुल कुगना भनेको छ आगो बन्द गर्ने अथवा निद्गे कुल्म्यान भनेको छ है। कुदा भनेको ढिला बन्द गर्यो भने मासिन्नन राम्यानुल मगल सुअप्सिन्दा मिठो चाउचाउ खान सकिँदैन। के भनेको त यसले भन्दा जुन चाउचाउ पकाउने टाइम हुन्छ त्यो टाइममै राम्यानुल छङ्गेजिन सिगान माङखुम कुरिन गसी भनेको छ। जस्तै 5 मिनट उमाल्ने भनेको छ नि 5 मिनट भयो, 5 मिनटभन्दा बढी र कम उमाल्यो भने के हुन्छ त टेस्टी चाउचाउ खान सकिँदैन भने है। यसको अर्थ राम्यानुल छङ्गेजिन सिगान माङखुम कुरिनुन गसी उमाल्ने कुरा छुङ्ग्यो हामीले महत्त्वपूर्ण हुन्छ। नमो पाल्ली फुरुल कुगना भनेको छिटै बन्द गर्यो भने काँचै हुन्छ, बढी ढिला बन्द गर्यो भने चाउचाउ बढी पाकेको हुन्छ, त्यसकारण के गर्न सकिँदैन मासित्नुन राम्यानुल मगल अप्सुनिदा मिठो चाउचाउ खान सकिँदैन। एकदम व्यावहारिक कुराहरू पनि धेरै आउँछन् फाइनल इक्जाममा। भनेपछि के भयो त सेरो भनेको नयाँ, नयाँ महत्त्वपूर्ण हुन्छ भन्ने भएन। नुत्गे भनेको ढिला, ढिला महत्त्वपूर्ण हुन्छ भन्ने भएन। इल्चिक भनेको चाँडै, चाँडै महत्त्वपूर्ण हुन्छ भन्ने भएन। आज भनेको ज्यादै, ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ आन्सर भइहाल्यो। 정답은 4번입니다। फुङसी खुतुआन 15मा हेरौँ। फुङसी खुतुआन खोसेङ मानासयो, फुङजी त्यो अवधिसम्म दुःख धेरै गर्नुभयो। खोयाङ्गे खाम्यान कक फेन्जी आसे हो भनेको गाउँ गयो भने अनिवार्य चिठी लेख्नुहोस् भने है। ने खुरलगे हो, हजुर त्यसै गर्नेछु। खोयाङ्गे डट डट फारो फेन्जी हाल्गे भनेको छिट्टै तुरन्तै के गर्नेछु चिठी लेख्नेछु। छुलबाल हादरादो, अब विभक्ति ध्यान दिने, ए लाग्यो, ए लागेर छुलबाल हादरादो प्रस्थान, प्रस्थान गरे पनि, प्रस्थान गर्दा के अरे गर्ने बित्तिकै, गर्ने बित्तिकै। थोचा खादरादो पुगे तापनि अथवा आइपुगे तापनि हुने के, पुग्ने बित्तिकै, पुग्ने बित्तिकै। अब ध्यान दिने, खुवाङजी खोताङ खोसेङ मानस हो भनेको छ। फुवाङजी त्यो अवधिसम्म धेरै दुःख गर्नुभयो, खोयाङे खाम्यान गाउँ गयो भने अनि कक फेन्जी आस्यो, अनिवार्य के गर्नुहोस्, चिठी लेख्नुहोस् भन्यो। ने खराल के हजुर त्यसै गर्नेछु। खोयाङे डट डट फारो फेन्जी हाल्कियो भनेको छ, गाउँ पुग्ने डट डट फारो फेन्जी हाल्कियो। अब प्रस्थान गर्ने बित्तिकै कि आइपुग्ने बित्तिकै भन्नेमा ध्यान दिने। अब तपाईँहरूले यो फिग्यो हो, फाइनल इक्जाममा आएको क्वेसन हो, यस्तै यस्तै आएको थियो, डिट्टो क्वेसन नभए नि यो अप्सन डिट्टो हो। अनि तपाईँको छुलबाल हादा र थोचा खादाको फिग्यो पनि हो यो, ध्यान दिने। अब के भनेको छ, छुलबाल हादरादो पुगे तापनि भन्ने दरादो भन्ने ग्रामर लागेन, किनभने पुगे तापनि चिठी लेख्ने छु भन्ने भएन। दो लागेर आयो भने पछाडि नेगेटिभ हुनु पर्यो है, दो लागेर आउँदा जहिले पनि दरादोले के जनाउने हो, पछाडि नेगेटिभ कुरा जनाउने हो। तर यहाँनिर अब कि त छुलफाल हाजा माजा हुन्छ कि थोचा खाजा माजा हुन्छ। अब यो पार्टिकल हेर्ने, दुइटै मिल्छ नि त, दुइटै मिल्छ। अब यहाँ पार्टिकल हेर्ने, ए पार्टिकल आएको छ भने थोचा खाजा माजा, रो पार्टिकल आएको छ भने छुलफाल हाजा माजा। अब यहाँनिर तपाईँले यो खोयाङ खोयाङ छ नि, हो खोयाङ उरो लागेर आएको थियो भने तपाईँले ए थोचा खादा लगायो भने मिल्दैन, खोयाङ उरो थोचा खादा हुँदैन। जहिले पनि खोयाङ उरो के हुन्छ, छुलफाल हादा हुन्छ। यो पार्टिकल चाहिँ ध्यान दिनु होला, ए लागेर आएको छ पुग्ने बित्तिकै भन्यो, आन्सर कति भयो त 4 नम्बर हो। अब अलिकति फिग्गे आयो भने यस्तै यस्तै क्वेसनहरू आउँछ, ध्यान दिने। 16 नम्बर र 17 नम्बर हेरौँ, दुईटा छ फेरि फिङ्गाने। क्वेसन नम्बर 16, ल मिलाउनुहोस् त, मिलाउनुहोस् त। 16 नम्बर सिथु, सिथु के चाहिँ हागिगा, सिथु भनेको तन्ना, बेडसिट तन्ना भने है। के चाहिँ हागिगा परिवर्तन गर्ने कुरा, डट डट खाच्छी हे हो, सँगै गरौँ ल नै। अब हिमदुरस गाह्रो भएर, हिमदुनिका गाह्रो भएकाले, यो के भने हो त भन्दा गाह्रो भएर, यो के भने हो गाह्रो भएकाले। अब यो सहज भइहाल्यो, सहज, सहज भएकाले, सहज भएर, सहज भएर यो भयो, भएकाले यो भयो, यो भयो सहज भएकाले भयो, ल भएकाले। अब यहाँनिर तपाईँहरूले ध्यान दिने, सितु ख्योछे हागिगा खाच्छी यो सँगै गरौँ भन्छ। हिमदुरसा गाह्रो भएर, हिमदुनिका गाह्रो भएकाले। अब यहाँनिर ध्यान दिने, फ्यानादा, अब फ्यानानिका सहज भएकाले सँगै गरौँ भन्ने हुँदैन, एक्लैले गर्ने, सजिलो भए त दुईजना चाहिन्छ त, चाहिँदैन। अब आश्वास्य कि निकाउनिका भन्ने हो। अब हामीले पढ्दाखेरि आश्वास र निकाउनिका फिग्यो आयो भने वाक्यको अन्तमा सेउसिदा बसिदा उसिदा लकायो उल्कायो सल्लाह सुझावका कुरा हुनुपर्छ भन्ने पनि पढेका छौँ। अर्को कुरा सामान्य कारणमा पनि लाग्छ भन्ने पनि ध्यान दिनु पर्यो। आशा आशा आयो भने प्राय नेगेटिभ कुरा के अरे वाक्यको अन्तमा पास्ट टेन्स हुन्छ भनेर पनि पढेका छौँ। सल्लाह सुझाव दिन मिल्दैन भनेर पनि पढेका छौँ। तर के हो त अब यो ध्यान दिने, यहाँनिर के चाहिँ हागिगा गर्ने कुरा खाच्ची हो भनेको छ। गाह्रो भएकाले कि गाह्रो भएर, गाह्रो भएर भन्नुको लागि त यहाँ काम गरिसकेको हुनु पर्यो नि त, पास्ट टेन्स आउनु पर्यो नि। गाह्रो भएर भन्ने मिलेन, गाह्रो हुने भएकाले भयो है, सँगै गरौँ भने हो नि त। यो आयो अहिले तपाईँको सामूहिक कुरा पनि जोड्छ, खाच्ची आइसकेपछि सँगै गरौँ भने हो, सँगै गरौँ प्रस्तावित कुरा हो। त्यसकारण के भयो त आन्सर हिन्दू निका। सानै आउँछ, अलि झुक्क्याउँछ, ध्यान दिने है। 17 नम्बर हेर्नु, त्यसपछि क्वेसन नम्बर 17, हाङ्गुक सारामदुरी कोरियन मान्छेले डटडटै खाल्तेन, डटडटमा जाने बेला कामान सेक वसुल इब्गो कालो कलरको लुगा भनेपछि कालो कलरको लुगा लगाउँछन्। र छुगैको मोल भनेको, छुगैको भनेको अब संवेदनामा दिने पैसा, संवेदनामा दिने पैसालाई के भन्छ अरे छौइगुम, सरी छुगैगुम होइन छौइगुम, छौइगुम खाद्य खाम्निदा लिएर जान्छन् भनेपछि अब खेरोनसिङमा संवेदनामा दिने पैसा पनि भएन, कालो लुगा लाउने पनि भएन, त्यहाँ त छुगुइगुम दिने हो। खेरोसिङमा दिने छुकुइगुम, के हो छुकुइगुम भने अब यो भनेको बधाईको लागि दिने पैसा हो, त्यसकारण खेरोनसिङ भएन। श्राद्धमा कालो लुगा लगाएर जाने कुरा हुँदैन। छाङ्ने सिक्ताङ भनेको अन्त्येष्टि समारोह, आन्सर यही भइहाल्यो। छिपदुरीमा त कहाँ लुगा सुगा लगाउने लगेर जाने भन्ने कुरा हुँदैन, त्यहाँ भोज गर्न जाने हो। त्यसकारण छङदाबुन साम्बन इम्निदा तथ्यगत कुरा, किताबको कुरा, किताबलाई राम्ररी पढ्नुहोस्, ग्रामर मजाले बुझ्नुहोस्, पास हुने स्योर नै छ, गाह्रो केही पनि छैन। क्वेसन नम्बर 18 मा जाउँ। त्यसो भए अब 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. के को बारेमा हरफ हो छान्नुहोस्। सारामदुरी मान्छेहरू थिएनन् नारुल जन्मिएको दिनलाई खिन्य मानुन सम्झिने नारी निदा दिन हो भनेको चाहिँ। अब यतिको क्वेसन लङ क्वेसनमा पनि आउँछ है, यो चाहिँ लङ क्वेसनमा पनि अहिले प्राय जस्तो 3-4 लाइनको मात्रै आउँछ। यी नारुन यो दिनमा चाहिँ थेबुन अधिकांश हेमादा प्रत्येक वर्ष चुक्खा हाम्य बधाई दिँदै, बधाई दिने है, चुक्खा भनेको बधाई दिनु, बधाई दिँदै भनेको यो म्याउम्यले दिँदै भन्ने हुन्छ, यो भन्ने हुन्छ। चुक्खा फाङ्सिगुन भनेको छ बधाई दिने तरिका चाहिँ मुनवाना संस्कृति र खेइने तारा भनेको व्यक्तिगत रूप अनुसार थायाङ हाम्निदा फरक फरक हुन्छ, संस्कृति अनुसार अथवा आफ्नो तरिकाले यो चाहिँ के हुन्छ त फरक हुन्छ। छन्तोक जगुरो परम्परागत रूपमा यी नारेनुन यो दिनमा चाहिँ खाजक वा छिन्गदुरी भनेको छ परिवार र साथीहरूले मोय जम्मा भएर फाथिरुल यल्गो भनेको पार्टी, पार्टी भनेको यो पार्टी आयोजना गरेर भनेकै पार्टी खोलेर भन्नुको मतलब आयोजना गरेर सन्मुरुल छुको फादम्य भनेको छ उपहार लिने दिने गर्दै थुकफेरहान उम्सिकुल नानुव खेङ्गा मान्सुमिदा भनेको छ विशेष प्रकारको खानेकुरा बाँड्ने अवस्था धेरै हुन्छ। सेङ्गिल खेइखुगे भनेको छ सेङ्गिल जन्मदिनको केकमा, खेइखुगे भने केकमा, छोत फुरुल भनेको मैनबत्ती, मैनबत्ती भनेकै मैनबत्ती ल छोत फुरुल खेगो भनेको मैनबत्ती बालेर सोनुल फिल्म्या भनेको सोमन भनेको वरदान माग्दै छोत फुरुल किनुन गद्दो भनेको छ यो मैनबत्ती निभाउने कुरा पनि वन हान ख्वानसुप जुङ हाना इम्निदा भनेको छ सामान्य चलन, सामान्य चलन भनेको है यो चलन मध्ये एउटा हो। ल नै अब सबै हामीलाई के दियो त मान्छे जन्मेको दिन भनेको छ, प्रत्येक वर्ष भनेको छ, जन्मदिनको बारेमा छ। सेङ्गिल आन्सर यही भइहाल्यो। छिपदुरी भनेको त के हुनु पर्यो भन्दा छिपदुरी भन्नको लागि तपाईँले विवाह गरिसकेपछि आफन्तहरू नातेदार साथीभाइहरू बोलाएर पार्टी दिने कुरा भने अब यो छिपदुरी हुन्थ्यो। अनि त्यसै गरी छोलथान्जी भनेको त के हो त पहिलो जन्मदिन भनेको हो र वानगाप भनेको छ, वानगाप भनेको 60औं जन्मदिन यो पनि होइन। छङ्दाबुन इलबन इम्निदा यसरी चाहिँ ध्यान दिने। यो लङ क्वेसनमा पनि आउन सक्छ है। क्वेसन नम्बर 19 तिर लागौँ। अब ठाउँ मान्ने मुने थियान सन्म्यङ र मान्नन कसुल मौसमनिका भनेको छ मिल्ने कुरा के हो भनेर सोध्यो है। मुर्यो सेथल फसु भनेको छ है। सेथल भनेको सेटल गरेको बस भन्ने बुझे पनि हुन्छ है। अब यो सेथल बसु भनेको कस्तो भने कुनै कार्यक्रम आयोजना हुन्छ है, कुनै अब कार्यक्रम आयोजना हुँदाखेरि निश्चित ठाउँबाट निश्चित ठाउँसम्म ल्याउने पुर्याउने पैसा नतिरिकन ल्याउने पुर्याउने गाडीको व्यवस्था गरिएको हुन्छ, त्यसलाई चाहिँ कोरियनमा सेथल फसु भन्छ है, सेथल बस भन्छ है। यसमा चाहिँ निशुल्क हुन्छ अथवा केही तोकेको भाडा पनि हुनसक्छ, तर निश्चित ठाउँमा ल्याउने पुर्याउने बसलाई चाहिँ के भन्छ त सेथुल फसु भन्छ। उन्याङ भनेको सञ्चालन, अन्य भनेको जानकारी, खिगान भनेको चाहिँ अवधि। 2019 भनेको ई छान सिप खुन्यान इवल बुथा इसिप साइल का इसिप साइल इवल इसिप इल बुथा इसिप साउल काजी भनेको छ 20 गतेदेखि 24 गतेसम्म। र कहाँबाट सुरु हुन्छ त भन्दा सौर्यबाट खिनथेक्सु भनेको छ, खिनथेक्सु। त्यसै गरी छामसिल यकबाट खिनथेक्सुसम्म ठाउँ रहेछ, कार्यक्रम हुने ठाउँ अथवा गन्तव्य स्थान कहाँ रहेछ त खिनथेक्सु भन्ने ठाउँ रहेछ। एउटा चाहिँ सौलेकबाट छुट्ने रहेछ, अर्को चाहिँ छापसिलेकबाट छुट्ने रहेछ। यो निश्चित समयसम्म के अरे निश्चित समय निश्चित ठाउँमा गन्तव्य स्थानमा निशुल्क बस यात्रुहरू ल्याउने, मान्छेहरू ल्याउने र पुर्याउने बसलाई चाहिँ शिथिल फस भनेको हो। अब हामीलाई चाहियो मान्नन गसुल भनेको मिल्ने कुरा हेरौँ है त। सेथल फसनुन भनेको छ सेथल बस चाहिँ थोनुल नेगो यो हाल्सु सुविधा पैसा तिरेर प्रयोग गर्न सकिन्छ। यहाँ मुर्यो भनेको छ पैसा तिर्नु भनेको छैन। मुर्योको अर्थ के हो त मुसाङ भनेको हो, मुसाङको अर्थ निशुल्क हो। खोङचा पनि भन्छ, खोङचा भने पनि के हो त निशुल्क भनेको है, निशुल्क निशुल्क खोङचा मुर्यो र त्यसै गरी मुसाङ भन्ने उडायो भने निशुल्क भनेर बुझ्ने, निशुल्क हो, पैसा तिर्नु पर्दैन। त्यसपछि हेरौँ सौर्य के छ 잠실 1까지 운행됩니다. 서울 1बाट 잠실 1सम्म सञ्चालन हुन्छ। 서울 1बाट 잠실 होइन कि 서울बाट 켄텍सुसम्म हो। 켄텍सु गेन्टेक्स भने हो क्या। त्यसै गरी 5일 동안 सेथुल फसुगा 운행됩니다. 5 दिनसम्म यो निशुल्कमा ल्याउन जाने सेट गरेको बसहरू सञ्चालन हुन्छ, सेथुल फसु सञ्चालन हुन्छ भनेको छ। 5 दिनसम्म भनेको छ। अब हेरौँ यहाँ कहिलेदेखि रहेछ त? 20 गते, 20 गते 1, 21 2, 22 3, 23 4, 24 5 भनेपछि 5 गते 5 दिनसम्म भनेको छ। 5 दिन भनेको एउटा मिल्ने यो पनि भयो। त्यसै गरी खेन्थेक्सु आनेस उन्याङ आनुन सेथुल फसिम्दा, गेन्थेक्सुभित्र खिन्थेक्सुभित्र मात्रै होइन कि खिन्थेक्सुबाट सहल पनि हो, चामसिल पनि हो, यो पनि मिलेन। आन्सर कति भइहाल्यो त? 3 नम्बर 정답은 3번입니다। Long question हेरौँ अब। 다음 글의 내용과 같은 것은 무엇입니까? मिल्ने कुरा छान्नुहोस् भनेको छ। 요즘 공장에 일이 많아서 आजभोलि कारखानामा काम धेरै भएर आजु 바쁩니다. ज्यादै व्यस्त छु। 그래서 त्यसैले 공장장님이 계속 빨리 빨리 일하라고 합니다. 관장님ले छिटो, 계속 भनेको लगातार भनेकै, 계속 लगातार 빨리 빨리 일하라고 합니다. छिटो छिटो काम गर भनेर आदेश दिनुहुन्छ, भन्नुहुन्छ भनेकै रागो आदा। 공장장님의 잔소리 때문에 म्यानेजरज्यूको छानसोरी भनेको किचकिच, किचकिचको कारणले, किचकिच छानसोरी भनेको किचकिच भनेको है, किचकिचको कारणले सुत्रेसगा मानि सायद सुन्निदा धेरै टेन्सन थुप्रिएको छ। 그래서 त्यसैले इरी किन्नाम्यान काम धेरै सकियो भने, इरी किन्नाम्यान भनेको त काम सकियो भने 서핑도 하고 친구를 만나서 놀기도 합니다 भनेको छ। सपिङ पनि गर्ने र 친구를 만나서 साथीहरूलाई भेटेर 놀기도 합니다 भनेको छ, घुम्ने पनि गरिन्छ, गर्छु भनेको 놀기도 합니다 घुम्ने पनि गर्छु भनेकै। अनि 한국어 교실이 쉬는 날에는 भनेको छ, कोरियन भाषाको कक्षामा बिदाको दिनमा चाहिँ 태권도 교육도 태권도 तालिम पनि 듣습니다 लिन्छु भनेको चाहिँ। अब कोरियन भाषा कक्षा बिदाको दिनमा लिन्छ अनि तेक्वान्दो तालिम पनि लिन्छु भनेको चाहिँ। 태권도 교육을 매일 듣습니다 सधैँ हो त होइन, बिदाको दिन भनेको है। कुन दिन त? जस्तै अब कोरियन भाषा कक्षा बिदा छ भने त्यो दिन चाहिँ के लिन्छ त? तेक्वान्दोको तालिम लिन्छ भनेको है। यहाँनिर तिरुल नमो पाल्ली हाम्यान भनेको छ, काम धेरै छिटो गर्यो भने 공장장님이 화를 냅니다 रिसाउनुहुन्छ हो त होइन, गर्यो भने होइन, गर्दाखेरि पनि रिसाउनुहुन्छ भनेको है चाहिँ। 한국어를 배우기가 어려워서 태권도를 배웁니다. Korean भाषा सिक्न गाह्रो भएर तेक्वान्दो सिकेको हो त होइन, सिक्छु भने हो होइन। कोरियन भाषा कक्षाको दिन जुन दिन बिदा हुन्छ त्यो दिन चाहिँ तेक्वान्दो सिक्छु भनेको है। यो लास्ट सेन्टेन्स त्यो भनेको मजाले पढ्नु होला यो। र 공장장님이 행동으로 भनेको छ, म्यानेजरज्यूको व्यवहारले कार्यले 스트레스를 받고 있습니다. तनाव लिइरहेको छु, टेन्सन पाइरहेको छु, हो कि होइन? हो, 정답은 4번입니다। ल आशा छ 100मा 100 मिलाउनु भयो होला र मेहनत गर्ने चाहिँ नछोड्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। 감사합니다।